अब म भाग 93 मैनाको भरियाघर भन्ने पाठ पढ्छु। मानबहादुरले यसपालिका गोरा साहेबले गोरक्षेप, थोरङपास र दामोदर कुण्डमा भरियाघर बनाइदिने कुरा मामा माइजू र बाजेलाई सुनाए। अनि एउटा यही घरलाई पनि भरिया घरमा परिणत गर्ने विचार पोखे। अब यति विकट ठाउँमा भरियालाई सुत्ने र खाने समस्या हुँदैन। हावापानी, हुन्डरी र हिउँबाट भरियाहरू अकालमै मर्नु पर्दैन भन्ने कुरा पनि मामा माइजूलाई सुनाए। 2-4 दिनपछि खेताला खोजेर यो घरको उत्तापट्टि दुईवटा कोठा भरियाहरूको लागि थप्नुपर्छ भने। मैनाले बेलुकै छुट्याएर राखेका पैसाको मुठो निकालेर माइजूको हातमा हालिदिँदै भनिन्, मामा माइजूलाई तपाईँका ज्वाइँ र भान्जीले यो पैसा नुन भुटुनको लागि दिएको है, खुसी भएर लिनुहोला। हामीलाई भरिया काम सिकाउने तपाईँहरू नै हो। हामी तपाईँहरूसँग आफ्नो खुसी साटिरहेका छौं। अब पछि पछि हामी फेरि मुस्ताङतिर कमाउन जान्छौं। यति बेला पनि पैसा ल्याइहाल्छौं नि। सकेसम्म हामी तपाईँहरूलाई कुनै दुःख नहोस् भन्ने चाहन्छौं। मामा माइजूको अनुहार खुसी र भावुक भएको एकैचोटि देखियो। एकछिनपछि मानबहादुरले फेरि भने, मामा आफूसँग अहिले पैसा छ, यो भएकै बेला खेताला खोजेर अब यो घरलाई कोठा थप्नुपर्ने काम गर्नुपर्छ। पैसा भनेको सधैँ हातमा रहिरहँदैन। तपाईँले पहिला जस्तै यसपालि पनि मान्छे खोजेर लगाइदिनु पर्यो। अनि मामाले भने, ठिक भन्नुभयो, यस्तो बुद्धिमान कुरा सुन्न पाएर हर्ष लागेको छ। म भोलिदेखि नै मान्छे बोलाएर ल्याउँछु, पर्सिदेखि नै काम सुरु गर्नुपर्छ। पर्सिपल्ट मामाले 4 जना मान्छे अघि लाएर ल्याए। ज्यालाको दरभाउ गरियो। त्यसपछि काम सुरु भयो। सबैको मुखमा लगाउन मानबहादुरले एउटा एउटा मास्क दिए। पहिलेको जस्तै उनले घरको गाह्रो लगाउने भए। बलको काम नगरे पनि अराउने खटाउने काम मामाको भयो। मैना र माइजूको काम खाना, खाजा र पानीको व्यवस्था गर्ने भयो। सिंगै घर बनाउँदाको जस्तो समय र खर्च लागेन। 2 सातामै दुईवटा कोठा र एउटा भान्सा तयार भयो। दुईवटा कोठामा जम्मा 8 जना भरियाहरू सुत्न मिल्ने भयो। सबै तयार भएपछि चार चारवटा खाटमा सिरक, डसना र सिरानीको राम्रो व्यवस्था पनि गरियो। आँगनमा हात र खुट्टा धुने धाराको व्यवस्था पनि गरियो। दुवैतिर घोचा गाडेर भरियाहरूका लुगा र मोजा धोएर सुकाउने डोरी पनि टाँगियो। धाराको छेउमा हात र खुट्टा धुने साबुन पनि राखिदिए। चुरोट र खैनी खानेहरूका लागि बारीको डिलमा बसेर खाने व्यवस्था भयो। हावा खाएर बस्ने चौतारो बनाइदिए। भरिया घरमा बसेर कसैले पनि रक्सी खान नपाउने नियम बनाए। खानाको पैसा तिरेपछि बास बस्नेहरूको लागि सुतेको पैसा नलाग्ने भयो। खानाको पैसा पनि भरियाहरूको आमदामी अनुसार नै सस्तो दरमा तोकियो। खाना नखाई सुत्नेहरूका लागि एकजनाको एक रात सुतेको 100 मात्र तोकियो। खाना आफै पकाएर खान्छु भन्नेहरूको लागि आँगनको कुनामा ढुङ्गाको चुलो पनि बनाइदिए। दाउराको थोरै पैसा तिर्नुपर्ने भयो। भान्सा कोठामा पकाउने चुलो पनि अलिक ठूलो बनाए। मामाको छोराले घरको अगाडि सबै देख्न र पढ्न सक्ने गरी राम्रा अक्षरले भरिया घर भनेर लेखे। बाटोका कुइनेटाहरूमा पनि भरिया घर लेखेर आउने जाने बाटो देखाइदिए। मानबहादुर र मैनाले घर बनाउने काम सकिएपछि यसै खुसियालीमा अब खसी काटेर आफन्तहरूलाई बोलाउने र रमाइलो गर्ने विचार गरे। बिहे गरेको यत्रो महिना बितिसक्दा पनि बिहाको भोज खुवाउन भ्याएका थिएनन्। अब गर्ने अब गर्ने भन्दा भन्दै गोरा साहबहरू आइहाले। उनीहरूको भरिया भएर निस्कनु पर्ने भयो। यो कुरा मामालाई पनि चित्त बुझ्यो। अनि मामाले भने, ज्वाइँ ठिक भन्नुभयो, बिहे गरेको महिना भइसक्यो, नाता गोता कसैलाई पनि राम्ररी चिनेको छैन, कस कसलाई बोलाउने भन्ने मामाले नै निर्णय गरे। मानबहादुरले बोलाउनै पर्ने उनका ताप्लेजुङतिरका कोही थिएनन्। मैना र उनको बेलुकै सरसल्लाह भए अनुसार मानबहादुर बिहानै घरबाट निस्के। बाजे पनि सखारै आएर बिहान चम्का गाडेर आगो जोर्न थाले। उनले एउटा ठूलो भाँडो पानी तताउन बसाले। घाम निकै माथि आइसक्दा पनि मानबहादुरको चालचुल देखेनन्। उनी गनगनाउँदै भित्र पसे। मैना भान्सामै धानधुन गरिरहेकी थिइन्। बाजेले सोधे, होइन यति बेलासम्म भइसक्यो, मानबहादुर छैनन् त? म एक्लैले यत्रो खसी बनाउन सक्छु? भरे मान्छे आउन थालेपछि खसी भुत्ल्याउँदै गर्नु त हुँदैन त। अनि मैनाले भनिन्, एहे मैले त बाजेलाई भन्नै बिर्सेछु नि त, खसी नकाट्ने भइयो नि बाजे। यो खसी काटेर मासु कसरी खानु? हेर्नु त ऊ त्यसरी हेर्छ हामीलाई। यसले त बाजेलाई पनि माया गर्छ। अब त सबैजनालाई चिनिसक्यो। झन् मामा माइजूले त सानैदेखि पालेको, माया लाग्यो। बरु अब यसलाई पछि अन्तै बेचौँला, काटेर खान त मन लागेन बाजे। यसैले मानबहादुर मासु लिन बिहानै शिखातिर गएका छन्। अनि बाजे अलमल्ल परेर बाहिर निस्के र उम्लिँदै गरेको पानी जुठेल्नामा लगेर पोखिदिए। अनि खेलो हराएको लोहार जस्तै भए। एकछिन बसिरहे। जुरुक्क उठेर एकछिनपछि आउँछु है मैना भन्दै घरतिर लागे। मानबहादुरले पाहुनाको लागि मास्क र हात धुने साबुन अनि अरू खित्रिङ मित्रिङ सहित एउटा निकै दह्रो पोको ल्याएर भित्र टाँडमा राखे। खानेकुरा पाकुन्जेल भेला भएका महिला, पुरुष, युवक, युवतीहरू आँगनमा घुमी घुमी नाच्न थाले। सयौं वर्षदेखि चलिआएका लोकगीतहरूले ओल्लो डाँडो पल्लो डाँडो सबै गुन्जायमान भयो। सबैलाई यसैमा दिनभरि रमाउने फुर्सद कहाँ थियो र? टाढाबाट आएकाहरूलाई घर पुग्ने हतार थियो। छिमेकीहरूलाई आफ्ना वस्तु बाख्रालाई घाँस काट्न ढिलो हुन लागेको थियो।
कसैलाई पानी लिन पँधेरातिर जानु थियो, कसैलाई दाउरा खोज्न जंगलतिर जानु थियो। त्यसैले खानेकुरा पाकेपछि सबै लहरै खान बसे। ईश्वरीले सालका टपराहरू सबैको अगाडि राखे। रामबहादुरले ठूलो बाटामा भात बोके, वीरबहादुरले बाल्टीमा मासु र झोल हाले, बाजेले उसिनेको तरुल बोके, मुलामा हरियो केराउ मिसाएको अचारको आरी सीताले बोकिन्। लहरै बसेका सबैको टपरामा पालै पालो आफूले बोकेका परिकारहरू राख्दै गए। भोज एकदम नै मिठो र रमाइलो भयो भनेर सबैले प्रशंसा गरे। उनीहरूको छोटो समयमा भएको प्रगति देखेर सबै आश्चर्यचकित भए। यसरी यति चाँडै यत्रो पैसा यिनीहरूले कहाँबाट कमाएर ल्याए भनेर सानोतिनो शंका गर्ने पनि भए। बाहिर बाहिर प्रशंसा गरेर भित्रभित्र आरिस गर्नेहरू पनि थिए। मानबहादुर र मैनाको यो घर टाढैबाट छर्लङ्ग देखिने ठूलो घर भयो। गाउँको एक छेउमा सबैभन्दा अग्लै देखिने यही घर भरिया घर हो भन्ने जसले पनि अनुमान गर्न सक्थ्यो। गाउँमा दिन सक्ने सबै सुविधा भए पनि मुख्य कुरा बिजुली जोड्न बाँकी नै थियो। गाउँका पुराना घरहरू पहिलेदेखि नै झलमल्ल थिए। मामाले निकै दौडधुप गरेर बिजुली पनि जोडिदिएर भने, ज्वाइँ अब सबै कुरा भयो, एउटा काम बाँकी छ, त्यो पनि पूरा गर्नुपर्छ। मानबहादुरले जिज्ञासा राखे, के के भयो मामा? अनि मामाले भने, अब यो ठूलो कोठामा एउटा टेलिभिजन राख्नुपर्छ। पोखरे बजार गएर एउटा सानो टेलिभिजन पनि ल्याउनु। मामाको कुरा दुवैजनालाई चित्त बुझ्यो। मैनाको जिउ दिनदिनै असजिलो हुँदै जाँदै थियो। तैपनि टेलिभिजन किन्न मानबहादुर पोखरे बजार जाने भएपछि उनी पनि पछि लागिन्। धेरै दिनपछि आज उनीहरू सँगसँगै घर बाहिर निस्किन आएका थिए। टेलिभिजन किन्नु अघि एउटा मिठाई दोकानमा पसेर मैनाले अघाउन्जेली जुलफी खाइन्। पछि आफू आउन नसक्ने हुनाले उनले आफू र नानीलाई चाहिने फेरफारे कपडा पनि किनिन्। टिभी त किनेरै ल्याए, तर त्यसलाई कसरी जोड्ने भन्ने उनीहरूलाई थाहा थिएन। मानबहादुरले बाहिर निस्केर माथिल्लो घरतिर फर्केर रत्नेलाई बोलाए। रत्ने घरमा रहेनछ, भाइ चाहिँ रहेछ। उसैलाई भने, जाजा कान्छा, माथि ठूला घरको बलबहादुरलाई एकछिन बोला, मैनाले बोलाएको छु भनेर झट्टै लिएर आइज। बेलुकाको खाना खाने तयारी गर्दै गर्दा बलबहादुर आइपुगे र आँगनबाटै बोल्दै पसे, होइन त्यस्तो के पर्यो हौ मानबहादुरलाई, झट्ट आइहाल्नु भनेछौ त। म त भर्खर वस्तुलाई कुँडो दिइसकेर यसो पल्ला घरमा ठुलाउसँग सुर्ती माग्नु पर्यो भनेर गएको थिएँ। रत्नेको कान्छो भाइ त उहीँ पुग्यो त। दुवैजना बाहिर निस्केर बलबहादुरलाई लिएर भरिया कोठातिर गए। टिभी देखाउँदै भने, यी हेर न बलबहादुर, यो भरिया कोठामा एउटा टिभी राखिदिउँ भनेर ल्याएको, जोड्नै आएन र नि। बलबहादुरले एकछिन यसो उसो गरिरहे, केही भेउ पाएनन्। खै खै मानबहादुर, यसको यति मेसो आउला जस्तो लागेन। भोलि माथि घुम्तीमा गएर यसकै मेकानिकलाई बोलाएर ल्याउनु पर्ला। टिभीलाई त्यही कागजको बट्टामा राखेर थन्काए। मैनालाई आफ्नो घरमा टिभीमा गीत हेर्न मन थियो, आज चाहिँ त्यो अधुरै रह्यो। भरिया घरमा बास बस्न आएका भरियाहरूको पहिलो डफ्फा 4 जनाको थियो। उनीहरूले मुस्ताङसम्म गोराहरूलाई पुर्याएका रहेछन्। भारी नभए पनि निकै थाकेका थिए। झन्डै 3 हप्ताको लगातारको हिँडाइले थाकेर लखतरान थिए। आफ्नो घरमा बास बस्न आइपुगेका भरियाहरूलाई उनीहरूले सक्दो स्वागत गरे। मिठो खाना पकाएर खुवाए। निकै बेरसम्म उनीहरूका यात्राका कुरा सुने र आफ्ना अनुभव पनि बताए। पछिल्लो सगरमाथा बेस क्याम्पको यात्राको कुरा सुनाउँदा मैनालाई आफू निकै बहादुरीको यात्रा गरेको भन्ने लागिरहेको थियो। उनीहरूका कुरा सुनेर भरियाहरू पनि रोमाञ्चित भए। भोलिपल्ट बिहान विदा गर्ने बेला भयो। उनीहरूलाई आफ्नो यस भरिया घरमा सामान्य नियमहरू बताए। अरू साथीहरूलाई पनि यसको खबर गरिदिन अनुरोध गरे। उनीहरू यो घरका पहिलो पाहुना भएकाले सुतेको पैसा लिएनन्। जाने बेलामा उनीहरूले थप सल्लाह दिँदै भने, यसरी भरिया घर मात्र बनाएर पुग्दैन, गाइड र यात्रुका लागि पनि खाने बस्ने व्यवस्था हुनुपर्छ। नत्र भरियाले मात्रै बास बस्ने कुरा आउँदैन, नत्र वरिपरि बास बस्ने अरू होटल पनि हुनु पर्यो। उनीहरूको कुरा त एकदमै जायज नै थियो। फर्केर आउने भरियाले मात्रै बास मागेर त कहाँ पाइन्छ र? अब आफैले भरिया घर सञ्चालन गर्ने भइसकेपछि आफू फेरि भरिया भएर निस्किने कुरा भएन। यसले पनि जीविका गरेन भने त यत्रो खर्च गराएर बनाएको कुराको के काम पो लाग्ने भयो र? अनि फेरि उनीहरूले मामा माइजूसँग सल्लाह गरे। ती भरियाहरूले दिएको सल्लाह एकदमै उचित भएकाले अब पनि 3 कोठा थप्नुपर्ने देखियो। 2 कोठा यात्रुलाई, 1 कोठा गाइडलाई। त्यसो गरेपछि त खाना खुवाउनका लागि रेस्टुरेन्ट पनि खोल्नु पर्ने भयो। तर तत्कालै त्यसो गरिहाल्न पनि पैसा थिएन। यही भरिया कोठा पनि चलिहाल्ला भन्ने टुङ्गो भइसकेको थिएन। अनि लामै छलफल भयो। एक सिजन यसैले चलाउने, त्यसको अनुभवले अर्को सिजनमा थप कोठा बनाउने निदो गरे। महिनौ बित्यो। दिनदिनै मैनालाई असजिलो हुँदै गयो। पेटको आकार मात्रै बढेको होइन, काम गर्न र हिँडडुल गर्न पनि अप्ठ्यारै भयो। उठ्न बस्न पनि अप्ठ्यारै हुन थाल्यो। बेस क्याम्पबाट फर्केको केही दिनदेखि त एक महिना जति लगातार उल्टी आइरह्यो। मैनाको त्यो अवस्था देखेर मानबहादुरलाई भित्रभित्रै निकै पिर पर्यो। उसले माइजूलाई पनि बोलाएर ल्यायो। 2 दिनपछि माइजूले मैनाको सबै चाल बुझेपछि सुरु सुरुमा यस्तै हुन्छ, आत्तिनु हुँदैन भनेर सम्झाएर गइन्। अर्को महिनादेखि बिस्तारै कम हुन थाल्यो। मैना गर्भवती भएपछि घर र बाहिरका सबै काम मानबहादुरले नै गरे। गाउँका आमैहरूले मैनालाई गरौं काम गर्न दिनु नहुने कुरा बताएका थिए। यो मैना र मानबहादुरको पहिलो पल्टको अनुभव थियो। नानी जन्माउने कर्मका पहिलेका अनुभवहरू पनि केही थिएनन्। भरिया घर पनि नपत्याउँदो किसिमले भरिन थाल्यो। बिस्तारै बिस्तारै अरू बटुवाहरू पनि बास बस्न आउन थाले। उनीहरूलाई बास मात्रै दिएर हुने कुरा थिएन। कतिले आफै पकाएर खान्थे। उनीहरूलाई पनि भाँडाकुँडा र साग तरकारीको जोहो गरिदिनै पर्थ्यो। जो आफै पकाउँदैन थिए तिनका निम्ति पनि सबै कुरा आफैले तयार गरिदिनु पर्थ्यो। कसैले त भरिया कोठामा नअटेर छिमेकमा पनि सुताउनु पर्ने हुन्थ्यो। सुरु सुरुमा उनीहरूले कुखुरा र बाख्रा पाल्न पनि रहर गरे, तर मैना दुई जिउकी थिइन्। तिनको स्याहार नपुग्ने भएकाले बाख्रा चाहिँ बेचिदिए। कुखुरा त आएकै पाहुनालाई पनि खुवाउनु पर्ने हुनाले पालिरहे। लोकल कुखुराका लागि उति साह्रो झन्झट नहुने हुनाले सजिलै थियो। उनीहरूकोमा पाहुनाको भिड लागेको थियो। यो देखेपछि मानबहादुरले छिमेकीका घरमा पनि पाहुना कोठाहरू थप्न सल्लाह दिए। अब हामीले होमस्टेको चलन गर्नुपर्छ। गोरा साहबहरू ल्याएर गाउँ नै झिलिमिली बनाउनुपर्छ। नेपालीहरू पनि थुप्रै आउँछन्। गाउँको आमदामी बढ्छ। चित्रे फलाटे पनि सहर बनोस्। चित्रेले उल्टै सिखा र घोरेपानीलाई सहयोग गरोस्। मिलेर काम गर्नुपर्छ भनेर छिमेकीलाई सम्झाए। उनका कुरा सुनेर छिमेकीहरू झन खुसी भए। मैना र मानबहादुरले त हाम्रा आँखै खोलिदिए। हाम्रो गाउँ नै अब बजार हुने भयो। पाउरोटी बनाउने मिसिन पनि ल्याउन आँटे भनेर हल्ला भयो। कसैले स्कुलको छेउमा पसल खोले। एक महिना पुगेपछि मानबहादुरले आफूलाई धेरै कामको चटारो परेको अनुभव गरे। मामा माइजूलाई पनि केही समय उभै आएर बसिदिन अनुरोध गरे। मामा माइजू सुरुदेखि नै खुसी थिए। अहिले भइरहेको प्रगति देखेर त उनीहरूको अनुहारमा खुम्चिएका छाला पनि तन्किन थालेका थिए। मामाले आएर भरिया घरको हेरचाह गर्न थाले। माइजूले मैनाको स्याहार गर्न थालिन्। पछि बल्ल मानबहादुरलाई यसो टाउको उठाएर हेर्नुहुने हुन थाल्यो, नत्र भने उनको घिच्रो त सधैँ निगुरमुन्टी नै भइरहेको हुन्थ्यो। बिस्तारै महिनाको महिना पुग्यो। माइजूको सल्लाह अनुसार मानबहादुरले मह, घिउ र विभिन्न खाले जडीबुटी भेला गरेर अलग अलग बट्टामा राखिसकेका थिए। तिनै जडीबुटी झिकेर माइजूले जेठी मधु, बिमिराको जरा, मह र घिउ मिसाएर दबाई बनाइन्। मैना मिठो मानेर लुपु लुपु खान्थिन् र उब्रिएको भरेलाई राख्थिन्। मैनाको पेट मन्द मन्द गतिमा दुखिरहेको थियो। बच्चा झन् छिटो झन् छिटो ठाउँ सरेर दायाँ र बायाँ पल्टिरहेको थियो। लाग्थ्यो कि नाक थुनेर माथिबाट पोखरीमा फाल हान्दैछ। घोप्टे परेर पौडेको छ। टाउको तल र खुट्टा माथि ठड्याएर डुबुल्की मार्दैछ। यसको मतलब सुत्केरी व्यथा लाग्न सुरु भइसकेको रहेछ मैनालाई। पेटभित्र जति नानी चलमलाउँछ उति नै झन्झन चर्किएर दुख्न थाल्यो। शरीर थर थर काम्न थाल्यो। मैनाले बिस्तारै माइजूको कानमा भनिन्, माइजू, पिसाब गर्ने ठाउँबाट पानी बग्दैछ, जति रोक्न खोजे पनि चुइरहन्छ, के भएको यस्तो? माइजूले भनिन्, त्यसो भए अब बेला हुन लाग्यो, नडराउनु, मनलाई तयार राख्नुपर्छ है, आत्तिनु हुँदैन, अलिअलि दुख्छ, छोरीको जात यस्तै हो, वेदना पन्छाउनै मिल्दैन। उनले बाहिर निस्केर बारीका दाउरा चिर्दै गरेका मानबहादुरलाई बोलाएर भनिन्, ज्वाइँ, मैनालाई बिमारले चाप्ला जस्तो छ, गाउँका अनुभवी दुईजना आइमाईहरूलाई बोलाउनु, सुणिनीहरू त होलान् नि। मानबहादुरले उचालेको बन्चरो खत्रक्क बिसाएर मासतिर लागे। पाइखाना पुगेर आउँदै गरेकी मैना हतारिँदै थ्याच्च बसिन् र तोल्लो पेट थिच्न थालिन्। माइजूले भर्खरै बनाएको औषधि निकालेर चटाइन्। एकछिनपछि पेट सही नसक्नु भएर दुख्यो। छिमेकी धामी बा आएर झारफुक त गरे, चारै दिशामा चामल र पानी पनि चढाए। मैनाको शिरमा पनि दुई चार थोपा पानी तुर्क्याए। उनी आत्तिएर रुन थालिन्, माइजू दुखेर खप्नै नसक्ने भयो, मेरो पेट फुट्न लाग्यो, ऐया ऐया आमा म मरे, तलको छाला दुख्यो, मेरो पेट फुट्यो भने यही छताछुल्ल हुन्छ होला माइजू, अब म के गर्नु? मानबहादुरले छिमेकी महिलाहरू बोलाए। त्यही बेलामा एकछिनमा जाउँला भनेर घरकै काममा लुटपुटिँदै गरेका महिलाहरू पनि मैना चिच्याएको आवाज सुनेर गुरुरु भेला भए घरमा। कसैले भने, लौ अब चाहिँ ठुलै व्यथा लागेछ, कोही यति बेला तातो पानीमा मिश्री मिलाएर प्याउनु पर्छ भन्दै चुलातिर लागे। मैनाले चिच्याएको आवाजले पाखै थर्किन थाल्यो। मैनाको चिच्याहटको आवाज सुन्न नसकेकाले मानबहादुरले आफ्ना दुवै कानमा औंला घुसारे। माइजूले मैनालाई उत्तानो पारेर आफ्नो काखमाथि सुताइन्। अरू महिलाहरू मैनाको वरिपरि थुप्रिए। मैना झन्झन आत्तिएर चिच्याउन थालिन्। माइली दिदी कराउन थालिन्, बेसरी बल गर नानी, कनेरै निकाल्नुपर्छ, आत्तिनु हुँदैन, एकछिन हो दुख्ने, खपि नसक्नुहुन्छ। मैनाको चिच्याहट डरलाग्दो थियो। बाहिर बसेर सुन्न नसकेर मानबहादुर हुत्तिएर भित्र पसे। भुइँमा थ्याच्च बसे, तर माइजूले तत्कालै उनलाई बाहिर पठाइन्। त्यसपछि मगर्नी ठुली आमाले हातमा तोरीको तेल लगाइन्। त्यही तेल लगाएर मैनाको पेट बिस्तारै सुमसुम्याउन थालिन्। पेटलाई बिस्तारै बिस्तारै दायाँ र बायाँ माथिबाट तलतिर निचोर्न थालिन्। पाठेघरको मुखमा पनि थोरै तेल घसिन्। बाहिर ढोकाको चेपबाट भित्र च्याउँदै मानबहादुर आँखाबाट बरबरी आँसु खसालिरहेका थिए। भुजेल्नी काकीले एउटा खुट्टा आफ्नो दाहिने काँधमा हालिन्, अर्को खुट्टा देब्रे काँधमा चढाउन मैनालाई अनुरोध गरिन्। अरूभन्दा उनी पो सिपालु देखिन्। मैनाले पनि आफ्नो दुवै खुट्टा उचालेर काकीका दुवैतिरको काँधमा चढाइदिन्। काकीले आफ्ना दुवै हातले मैनाको पाठेघरको मुखमा छामिन्। बच्चाको टाउको भेट्टाइन्। बिस्तारै दुवै हातले टाउको खेलाउन थालिन्। बच्चाको शरीर घाँटीसम्म आयो। बिस्तारै बाहिर तान्न थालिन्। मैना झन साह्रो कराउन थालिन्। आत्तिए जस्तो गरिन्। ऊ गरेर बेसरी चिच्याइन्। माइजूले भनिन्, भान्जी तिमी भर्खर हिमाल घुमेर आएकी हौ, तिनै हिमालको नाम भन न। बाहिरबाट मानबहादुर कराए, हो त नि, मैले तँलाई काला पत्थरमा पारीको चुचुरो देखाउँदै भनेको थिएँ, ऊ हेर पुमोरी हिमाल भनेको त्यही हो, त्यही भन्न। बेसरी पुमोरी भनेर करा त। मैनाले जोडले चिच्याएर भनिन्, पुमोरी। अनि खित्का छोडेर आफै हाँसिन्, आँसुमा रुमलिएको खुसीको आँसु। उताबाट मानबहादुर कराए, मैना ननिकाली हुँदैन, नचिल्ला, हिम्मत नहार, मेरै गल्ती हो। अनि फेरि भनिन्, माने मरे म, सजिलो छ भन्ठानिस, एकचोटि तैँले पाएर हेर्न कसरी निकाल्दो रहेछस् भनेर मुखै छोडिन्। आँखा चिम्लिएर चिच्याए पनि उनका आँखाले पुमोरी हिमालको टुप्पो प्रष्टै देखियो। काकीले भनिन्, चर्को स्वरमा फेरि पुमोरी भन, अझै जोडले कराएर भन न। मैनाले डरले आत्तिएको बच्चाले जे भन्यो त्यही माने झैँ चिच्याएर पुमोरी भनिन्। माइजूले अझै कराऊ, अझै कराऊ, पुमोरी भन भन्दै आफै चिच्याइन्। मैना पनि चिच्याई चिच्याई पुमोरी पुमोरी भनेर चिच्याउन थालिन्। पुमोरी भनेर कराएको बलले बच्चा फुत्त भुजेल्नी काकीको हातमा आयो। अनि एक्कासी भनिन्, लौ जा, निस्किएछ। मैना एकाएक शिथिल जस्ती भइन्। उनको रुनु चिच्याउनु ठ्याप्पै रोकियो। काकीले छोरी भएको संकेत गरिन्। सिरान घर बढी आमाले मुख बङ्ग्याएर भनिन्, यत्रो महिना पेटमा बोकेकी छोरी पो पाइछ। एक्ला थिए सन्तान फैलेलन् भनेको त फेरि उस्तै भएछ। काँधी काठ गर्ने जन्मिएको भए पनि हुन्थ्यो नि। यो कुरा चौतारे सानीमाले सुनिछन्। झाँक्को झारेर उल्टै भनिन्, के कुरा गर्छौ तिमी, जे मन लाग्यो त्यही बोल्ने हो? भाग्यमानी रहेछ भन न, छोरी पाई बुढेसकालमा राम्रो हेरचाह गर्छन्, मिठो मसिनो पाइन्छ। छोरा पाउनेको पनि हामीले देखेका छौँ हालत, रातो दिन आँसु बगेको छ। तिम्रो हालत के छ आफै सम्झ त। भएको एउटा छोराले छोडेर दुबई पुगेको छ, अझ छोरी भनेर नाक खुम्च्याउने। माइजूले फेरि थपिन्, अचेलको जमानामा जे पाए पनि उस्तै हो। छोरा पाए बुहारीले लिएर निस्किन्छ, छोरी पाए ज्वाइँले लान्छ। घरमा बस्ने बुढाबुढी मात्रै हो। जे भयो भयो, राम्रो हुर्काउनु, पढाउनु, पढेर पासै गर्नुपर्छ भन्ने छैन। अक्षर चिने पुगिहाल्छ। संस्कार र संस्कृति सिकुन्, चरित्रवान बनुन्, त्यति भए पुग्छ गाउँघरमा। तर मैनालाई त्यसको कुनै मतलब थिएन। उनी माइजूको काखमा आराम गरेर सुतिरहन्। मैनाको टाउकोमा बेरेको मखमलको ओढ्ने च्यातेर मगर्नी ठुली आमाले 3 टुक्रा बनाइन्। त्यही टुक्राले नानीलाई बिस्तारै पुछेर सफा पारिन्। एउटा टुक्रा मैनाले टाउको वरिपरि बेरिदिन्, अर्को टुक्राले बच्चालाई तातो बनाइन्। त्यसपछि आफैले काखमा गुटुमुटु च्यापेर राखिन्। चित्रेनी सानीमाले मिश्री काँडा ल्याएर पिउन दिइन्। मैनाले बिस्तारै बिस्तारै पिइन्। अब खुसीको हाँसो फैलिएको थियो सबैका अनुहारमा। मैनाले पनि आफ्नो शरीर समेट्न खोजिन्। उनलाई बिस्तारै लाज पलाउँदै आउन थालेको थियो। माइजूले मामा र ज्वाइँलाई भित्र बोलाइन्। दुवै आपसमा ठोक्किँदै भित्र पसे। भुजेल्नी काकीले हाँस्दै भनिन्, लौ मानबहादुर, तिमी पनि अब छोरीको बाउ भयो, भाग्यमानी रहेछौ। पहिल्यै छोरी जन्मी, योभन्दा ठूलो भाग्य के हुन्छ र? नाम के राख्ने त? उनले पनि एकछिन अलमल्ल नगरी भने, मैनाले पुमोरी भनेर कराउँदा जन्मिएकी हुनाले छोरीको नाम पनि पुमोरी नै राख्नुपर्छ, छोरीको नाम पनि पुमोरी नै राख्नुपर्छ। मानबहादुरको कुरा सुनेर सबैले हाँस्दै उनको नामको समर्थन गरे। मैनाको अनुहार पनि उज्यालो भयो। माइजूले पुमोरीको मुखमा मैनाको दुधको मुन्टो घुसाइदिँदै भनिन्, जय जन्म भयो, यही देखिने इच्छा थियो, पूरा भयो। मामा पनि खुसी छन्, सन्तान फैलिने भए। आजैदेखि दुध खान सिकाएन भने त पछि जान्दैनन्। भुराले दुध चुसेन भने गानिएर खपिन सक्नुहुन्छ, साह्रो बन्छ, भकुण्डो जस्तो गोल देखिन्छ, खप्नै नसकिने गरी दुख्छ अनि निचारेर फाल्नुपर्छ। दुध तान्न नसकेर हो कि नजानेर हो, पुमोरी च्यार च्यार गर्दै रुन थालिन्। मैनालाई तातो सुप खुवाएर अब आराम गर है भन्दै सुताए। एकछिनपछि फेरि उनको पेट दुख्न सुरु भयो। दुखाइको लक्षण ऐकै जस्तो हुन थालेपछि अर्को पनि बच्चा छ कि के हो भनेर मैनालाई शङ्का लाग्यो। एकछिनमा पेटभित्र फेरि पहिलेकै जस्तो यताउता बच्चा खेल्न थाल्यो। उनलाई तुरुन्तै विश्वास भयो, मेरो पेटमा अर्को पनि बच्चा रहेछ। अनि माइजूलाई फेरि भनिन्, माइजू मेरो पेटमा त अर्को पनि बच्चा रहेछ, दायाँ र बायाँ दौडिरहेको छ, फेरि दुख्न थाल्यो। शेर्पिनी दिदीले त भनेकी थिइन्, मैले पत्याइन, हो रहेछ। उनको कुरा सुनेर सबैजना अलमल्ल परे। मानबहादुरको शरीर डरले थरर काम्न थाल्यो। अघिको एउटा जन्माउनु त त्यति गाह्रो भयो, अझै अर्को पनि साँच्चै रहेछ भने त कसरी जन्माउली? मनमनै मानबहादुर आत्तिए। माइजू नपत्याए छाम्नु त भन्दै मैना पनि आत्तिन्। माइजूको हात समातेर आफ्नो पेटमा राखिन्। माइजूले पनि ठूला ठूला आँखा पार्दै भनिन्, ए लौ हो त रहेछ त, अर्को पनि बच्चा छ। माइजूको कुरा सुन्न साथै फेरि चिच्याउन थालिन्, यो मुर्दारको अब गिँड दिन्छु, अब छोलास।
उस बेलामा मेरी मायालु भन्दै फकायो। ल यो चाहिँ अब तै पा, आमा बनेर देखा, सक्छस्? आमा बन्न सजिलो छ भन्ने ठानेको होलास्, तर सजिलो छैन भनेर मानेलाई थर्काउनु थर्काइन्। मानबहादुरले मुसु मुसु हाँस्दै मुख छोपे। यसपालि त मैना अघिको भन्दा पनि साह्रो साह्रो कराउन थालिन्। अघि स्वाभाविक ठान्नेहरू पनि अहिले भने डराएका थिए। होइन के भन्छिन् हौ भन्दै भुजेल्नी काकीले फेरि अघिकै जस्तो मैनाको दुवै गोडा आफ्ना काँधमा राखिन्। पाठेघरको मुखमा वरिपरि तोरीको तेल लगाइदिन्। चर्याएछ ऊ गरेर चिच्याइन्। फेरि मैनाले पहिलाको जसरी नै बल गर्नुपर्ने भयो। माइजूले बिस्तारै बिस्तारै मैनाको पेटमा निचोरिन्। यसपालि मानबहादुर पनि भित्रै उभिए। उनले फेरि भने, मैना, त्यही हिमालको अर्कोपट्टि थियो नि अर्को हिमाल, मैले देखाएको तँलाई। हो, त्यो हिमालको नाम फेरि भन्न, सम्झिन्छेस्? धेरै नबोल, त्यही पुमोरी त हो नि, अरू कुन देखायौ र? अब पुमोरी भन्नु पर्दैन क्या भनेर लामबहादुरले लामो सास फेरेर हिमाल मात्रै भन् त भनेर बेसरी करा न। ही उसैको ढङ्ग छैन, उल्टै मलाई पो थर्काउँछ। एकैचोटिमा दुईटा पाउनु पर्छ त, भित्रै खाँदिदिनु जस्तो मैले मात्रै हो र भन्दै मानबहादुर अलिक रिसाए। त्यसपछि महिलाले हिमाल भनेर बेसरी चिच्याइन्। मानबहादुरले फेरि भने, अझै जोडले करा न, अझै बलगर, हिमाल भनेर जोडसँग करा त, हिमाल भन्न भनेर मानबहादुर आफै साह्रो साह्रो कराउन थाले। मैना पनि हिमाल भनेर जोडसँग कराएर बल गर्न थालिन्। बच्चाको टाउको निस्क्यो। माइजू आफ्नो हातमा मैनाको पेटमा राखेर बिस्तारै बिस्तारै दायाँ बायाँ खेलाउँदै थिइन्। उनले भनिन्, मैना कराउ जोडसँग, एकदम बल गरेर कराउ त, खुट्टा फार, अलिक माथि उचाल, नलजाउ, लजाउनु पर्दैन। सबैको चलन यस्तै हो। यस्तो कुरामा खुलेर बोल्नुपर्छ, बरु अरूलाई पनि सिकाउनुपर्छ। म आफ्नै माइजू त हुँ नि, किन लजाउनु पर्यो? यसपालि चाहिँ जसरी भए निकाल्नुपर्छ, नत्र भित्रै बसिरहन्छ भनेर डर देखाइन्। यो घरमा निकै खुल्दुली सुनियो। बाटो हिँड्नेहरू पनि आँगनमा भेला हुन थाले। खास कुरो थाहा पाएपछि भन्न थाले, यो जस्तो व्यथा अरू कुनै हुँदैन भन्छन्। सन्तानप्रति आमाले गरेको यही नै महान दुःख हो, सबैले बुझ्नुपर्ने कुरा। बिचरी कठैबरी। पर्खालमा तमाखु तानेर बस्ने बुढाले आक्रोश पोखे, यस्तो बेलामा त चाहिने अस्पताल हो, अस्पतालमा डाक्टर हो, नर्स हो, गाउँघरको वास्तै गर्दैन। पढे लेखेका विद्वान, डाक्टर, इन्जिनियर गाउँमा नआउने अरे। पढे लेखेकाहरू विदेशीएर मात्रै देश बन्छ, रोक्ने कानुन किन नबनाएको? सरकार खोइ, उसकै कमजोरी हो। सहरमा जागिर नदिए त गाउँमा आइहाल्छ नि। गाउँघरमा सधैँ यस्तै पीडा हुने हो। खै कुरा बुझेको? पशुले जस्तो चिच्याएर बोचा निकाल्नु पर्छ, नसके मोर्ने बाहेक के उपाय छ र? मोरेपछि पनि सुख छैन। सरकारले उठाएर लगे त हुन्थ्यो नि, त्यो पनि लाँदैन। अनि कसरी हुन्छ सरकारको जनता? हेर्ने को छ? खोइ अस्पताल? ठूला ठूला अस्पताल र डाक्टर जति सबै सहरमा छन्। सहरकै मानिस मात्रै बिरामी हुन्छन् र तिनीहरूले मात्रै जाँच्नु पर्छ? सरकारले देश विदेशमा पठाएर पढाएका डाक्टर, इन्जिनियर गाउँमा आउनुपर्छ, नत्र लाइसेन्स किनसिन गर्दै भइगयो नि। गाउँको विकास नभई देशको विकास कसरी गर्छ? ल हेरौँ त, डराएर हुन्छ हुतियारहरू। के हो समितिको बाटो भनेको? हामीलाई पनि बुझाउन। कसरी आउँछ, कहाँ पुगेर टुङ्गिन्छ त्यो बाटो? बनाउने को हो? अर्कोले दुःख पोख्यो। के गर्नु, हाम्रो देशमा यस्तै चल्छ। अन्तिमकोले भन्यो, के गर्छौ त, देश त भरियाहरूको पनि हो। तर यो कुरा कसले सुन्ने? हामीले बोलेको सुन्दैनन्, भरिया बोल्दैनन्, बोल्दिने कोही छैन। भन न, भरिया जिन्दाबाद। पहिलोले भन्यो, त्यसो त कहाँ हुनु र, देश त सबैको हो नि। तपाईँहरू डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्लातिर को को जानुभएको छ? त्यता त झनै बिजुक पो छ त भन्छन् मान्छे। सहरतिर विकास र समृद्धिका कुरा गर्छन्, तर गाउँघर रित्तो छ, न बास न कपास, न दाना न पानी। आफ्नै छातीमा ड्याममा ठोक्न मन लाग्छ कहिलेकाहीँ त। त्यहाँको दुःख देख्दा रगत भुक्लुक्क उम्लिन्छ। भित्र भने अर्कै युद्ध थियो। मैनाले बल गरेर फेरि पनि हिमाल भन्दै जोडसँग चिच्याइन्। यसपल्ट भने माइजूले पेटलाई चिउरीको बिहा जस्तो पुलुत्त निचोरिन्। बच्चा फुत्त काकीको हत्केलामा झर्यो। काकीले बच्चाको पछाडि चाकमा प्याट्टा हानिन्। च्या च्या गरेर रोयो। घोप्टे बनाइन्, खुट्टामा समातेर झुन्ड्याइन्, सापरामा प्याट्टा हानेर फेरि रोइन्। मानबहादुर लामो सास फेरेर भने, माइजू त्यसरी नझुन्डाउ न, आमामामामा कत्रो निधार छ, भाग्य त लिएरै आएको छ जस्तो छ। हामीलाई पाल्ने त यही होला। छोरी हुर्काउनै पाइँदैन, आफ्नो रहर मेटिएको हुँदैन, अर्काका आँखा लागिहाल्छन्, खानदानी कुटुम्बमा आए भने नाइ भन्न मिल्दैन। अनि मैनातिर हेरे, ल अब बाँचिस, कि अझै छ अर्को विचार गर त। मुख छोडेर गरी गाली मोरी पख्न तँलाई। मैनाले मानबहादुरको मुखमा हेर्दै भनिन्, आमा बाँचेकी भए आजको दिन कस्तो हुन्थ्यो? सासु ससुरा पनि बाँचेका भए आज नाति नातिनाको मुख हेर्न पाउँथे। आमाले मात्र गुमाइनन्, नाति नातिनाले पनि गुमाए। आमखोरामा पानी लगेर बाहिर चढाइदेऊ, देख्छन् कि? काकीले छोरो जन्माएको संकेत गरिन्। अनि सबैले भने, हिमाल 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 भन्दै ठूलो स्वरले नाम उच्चारण गरे। छोराको नाम हिमाल हुने भयो। अब मैना र मानबहादुरको परिचय पुमोरी र हिमालका बाबु आमा हुने भए। त्यही बेलामा मास्टरले भने, अब सिरान घर बढियामको काखमा राखिदिनु, छोरा भनेर मरिहत्ते गर्ने उनै हुन्, स्यारुन्। सबैजना रमाउनु रमायौ, खुरुक्कन ओडामा गएर दुइटैको नाम दर्ता गरिदिनु।
थर जे राखे पनि हुन्छ, मगर राखे पनि हुन्छ, लिम्बू राखे पनि हुन्छ, बराबरी हो। अहिले दर्ता गरेपछि नागरिकता लिन सजिलो हुन्छ, नत्र पछि थर मिलेन भनेर न्यु खोज्छन्। छोरो जन्मेकोमा रमाउँदै गरेको मानबहादुरलाई देखेपछि आँगनमा आएका एकजनाले भने, छोडिदेऊ यस्ता कुरा, अबको जमानामा छोरो जन्म्यो भनेर रमाउने खालको छैन। छोरा र छोरी जो जन्मे पनि समान स्वागत गर्नुपर्छ। कत्तिका छोराको चाला देखेपछि मलाई त उस्तै खुसी हुन मन लाग्न छोडेको छ। अर्कोले थप्यो, त्यो चाहिँ हो, अहिलेकाले त सम्पत्ति चाहियो भनेर बाघले बाख्रा झम्टे जस्तो झम्टिरहन्छन्, कुट्न खोज्छन्, अड्डा अदालत पुर्याउँछन्, मुद्दा हाल्छन्, बुढापाकाको सम्पत्ति लुट्छन्, मुखै छोडेर उर्लिन्छन्, गरी खान नसक्ने हुतियाराहरू। अर्कोले सही थाप्यो, तबै तारे ऊ हेर न, बाजेको बिजोग देखाइदिए, कस्तो पेटमा दारा उम्रेका रहेछन्, बिचरा विचार गरेरै बसेका रहेछन् यत्रो वर्ष, मिलेकै जस्तो देखिन्थे, आउने जाने राम्रै थियो, बाउ चाहिँले माया नै गर्थे, दुखै पाएका भए त बाउले पनि जानेर आफै बाँडिहाल्थे नि, भाँडभैलो गर्नै पर्दैन थियो। अहिले मौका पर्न साथ सहरको बीचमा घेरा हाले, मुखै छोडेर बोले, सम्पत्तिले कस्तो गर्दा रहेछन् मान्छेलाई, देख्यौ आफ्नैको चर्तीकाला, आखिरमा लुटेरै छाडे, पापी रहेछन्। त्यसैले त धन देख्दा महादेवका पनि तीन नेत्र भनेका रहेछन्। मान्छेहरूले पचाउन सके त औधी हुन्थ्यो, सम्पत्ति त त्यस्तै हो। बाउको माया गुमाए, अब बाउले बाँचुन्जेली मुख हेर्दैनन्, एक्ला भए। हजुरबाउ बाँचेका भए सबै मिलाउँथे, तर बाउ चाहिँ चुइक्क पनि बोलेनन्। यो पाठ मैले यहीँ सकेँ।